हजुरलाई।
एकदमै धन्यवाद, नमस्ते।
गृहमन्त्री रबि लामिछाने जब चाहिँ भन्नुभयो नि, उहाँको चाहिँ एक्सन प्लान, उहाँ चाहिँ एक्सनमा आइसक्नु भएको छ होइन, धेरैलाई समात्ने काम पनि गरिरहनु भएको छ, उहाँ पनि आफै विवादित पनि हुनुहुन्छ। रविको उसमा चाहिँ तपाईँको के छ धारणा?
माननीय गृहमन्त्री, उप प्रधानमन्त्री, deputy prime minister as well home minister Shri Rabi लामिछानेज्यूले अहिले जो कदम चाल्नु भएको छ, सर्वप्रथम त त्यो उप म सलाम गर्न चाहन्छु।
हजुर,
अहिलेको लागि उहाँलाई 31 तोपको सलामी मेरो तर्फबाट भयो, किनभने यो देश कब्जा गरेर बसेका मुठीभर धन्दा सेठहरू, अपराधीहरू, भ्रष्टाचारीहरू, तस्करहरू, सुन माफियाहरू, सुनका तस्करहरू, ठुला ठुला पद धारण गरेर बसेकाहरूको लुटको स्वर्गमा उहाँले कमसेकम 10 हेक्टर स्केलको भूकम्प ल्याउनु हो। यो बापत उहाँलाई म धन्यवाद भन्छु, पहिलो कुरो। दोस्रो कुरो, गगन थापाजी, तपाईँ अहिले आग बबोला भइरहनु भएको छ, आतङ्कित हुनुभएको छ। अस्ति त भाउजूसँग बसेर केक पनि खानुभएछ, अहिले भाउजूको इन्द्रासन पनि हल्लियो रे। बुढा नीलकण्ठ अहिले आतङ्कित हायतोबा भएको छ, हाहाकार भएको छ र सबैजना अतालिएका छन्। नेपाली काङ्ग्रेस सत्ता बिना अहिले पानी बिनाको गोही जस्तो छटपट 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 फिटी फिटी भएको अवस्था छ। गगन थापाजीलाई यति कुरा भन्न चाहन्छु, तपाईँले रबि लामिछानेजीलाई सहकारी ठग भन्नुभयो, अझ अनौपचारिक ठाउँहरूमा तपाईँ भन्नुहुन्छ अरे म त स्नातक स्नातकोत्तर। उहाँले भनेअनुसार रविजी प्लस टूसम्म पढेको यो केटो हिजो टेलिभिजनबाट उदाएर आज ठुल्ठुला कुरा गर्छ, मेरो इन्द्रासन नै हल्लाए जस्तो कुरा गरिरहनु भएको छ। गगनजी, नैतिकताको ट्युसन तपाईँले पढाउनु पर्दैन, किनभने 2058-59 सालसम्म खटरो बाइक लिएर हिँड्ने तपाईँ नै होइन, जो 3 ठाउँमा स्टार्ट बन्द हुन्थ्यो। आज तपाईँसँग करोडौँको सफिस्टिकेटेड महल र गाडीको स्रोत के हो, कहाँबाट आयो त्यो रातारात? एउटा कुरो। दोस्रो कुरो, तपाईँले राष्ट्रियताको विषयमा रबि लामिछानेजीलाई ट्युसन नपढाउनु होला। म तपाईँलाई भन्न चाहन्छु, हुन त कुनै समय तपाईँ ट्युसन सेन्टर पनि खडा गरेको मिडियाकर्मी पनि हो, इमेज च्यानलमा कार्यक्रम पनि चलाउनुहुन्थ्यो इमेज रेडियोमा। तपाईँलाई यति कुरा भन्न चाहन्छु, तपाईँको र रविजीको ब्याकग्राउन्ड धेरै फरक छैन है। फरक के भने तपाईँ दोस्रो जनआन्दोलनमा अलिकति ढुङ्गा हान्ने, सडकमा भाषण गर्ने आदि इत्यादि गर्नुभयो।
हाइलाइट गर्नुभयो,
रविजीले त्यो मौका पाउनु भएन, उहाँ त्यतिखेर त्यो पछि उहाँ अमेरिका जानुभयो, उहाँ सञ्चारकर्मी। तपाईँ पनि इमेज च्यानलमा त सँगै काम गरे हो क्या अरे, रबि लामिछानेजी र तपाईँ त सँगै काम गरेको इतिहास हामीलाई थाहा छ नि। र म यति कुरा भन्छु, जतिखेर म नेता भइसकेको थिएँ त्यतिखेर तपाईँ त्रिचन्द्र क्याम्पसमा बास्केटबल खेल्दै हुनुहुन्थ्यो, हो कि होइन तपाईँ भन्नुहोस्? र त्रिचन्द्र क्याम्पसको सोभिउ सभापति हुँदा त्यहाँको बेरुजुको हिसाब किताब के जनताले बिर्सिएका छन्? अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति डाक्टर राजकुमार रौनियार नियुक्त गर्दाखेरि 14 करोडको ठेकी कोसेली ब्रिफकेसको आदान प्रदान भएको छ भनेर उनीले बयान दिएका छन्, मिडियामा पनि भनेका छन्, अख्तियारमा पनि त्यही कुरा गरेको छन् भन्ने मैले सुनेको छु। त्यतिखेरको स्वास्थ्य मन्त्री को थियो? अनि अर्को कुरो पनि म तपाईँलाई सोध्न चाहन्छु, मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीलाई जसरी भने पनि न्वारनदेखिको बल लगाएर पास गर्नको लागि तपाईँले स्वर्णिम वाग्लेजीसँग मिलेर मोर्चा कसेको होइन? त्यतिखेर स्वर्णिम वाग्लेजी नेपाली काङ्ग्रेसको तर्फबाट प्लानिङ कमिसनको साथ भाइस चेयरम्यान हुनुहुन्थ्यो र तपाईँहरूकै मण्डलीले एसपिपी लागू गर्नको निम्ति र नेपाललाई विदेशी खास गरी अमेरिकन सेनाको परेड ग्राउन्ड बनाउनको निम्ति भगीरथ प्रयत्न गरेको इतिहास पनि हामीले भुलेका छैनौँ। त्यस कारणले गर्दाखेरि सुशासन र राष्ट्रियताको कुरो तपाईँले गर्नै पर्दैन, किनभने तपाईँले जब सुशासन र राष्ट्रियताको कुरो गर्नुहुन्छ खोरभरि बाख्राहरू म्यामा र मुमु गर्न थाल्छन्। त्यसैले गर्दा सजग हुनुहोला। र जब रामहरि खतिवडाले भ्रष्टाचार मुक्त समाजको कुरा गर्नुहुन्छ तब मान्छेले घडी हेर्न थाल्छन् कति बज्यो भनेर। त्यसैले गर्दा ठुला कुरा नगरे हुन्छ र बात बहादुरी गर्ने जमाना छैन। रबि लामिछानेजीलाई अगाडि काम गरेर बढ्ने मौका दिउँ, किनभने एउटा मौका दिनुपर्छ। विगतको समयमा मैले पनि तिता मिठा कुराहरू गरेको हुँ, ठिक छ, राजधानीको कुरो उहाँको अरू कुराहरू अदालतका विचाराधीन मुद्दा हो।
जे गल्ती भए पनि मुद्दाहरू। हजुर,
तपाईँ अदालत हो र गगन थापाजी पाता कष्ट। ल आज हेर्नु त, बिरालोको घाँटीमा कसले घन्टी बाँध्ने भनेको थियो नि अस्ति दिपेश पुन हुन त भुरा माछा भुरा माछा भने आज त ठुलै माछा पक्राउ गर्नुभयो।
महरालाई पक्रियो,
अब दिपेश पुनवा पनि कसरी भुरा मान्छे भन्ने, उपराष्ट्रपति ओहदाको दुरुपयोग गरेर चिनियाहरूसँग मिलेर तस्करी गरेको कुरा त मिडियामा छताछुल्लो भयो। त्यस्तै गरी आज कृष्णबहादुर महरा पूर्व उप प्रधानमन्त्री गृहमन्त्री, हुन त एउटाले माओवादी केटोले स्ट्याटस पनि लेख्न भ्याएछ। अब हेरिरहनु होला एक वर्षभित्र रबि लामिछाने पनि महरा जस्तै कुनै न कुनै काण्डमा जेल जान्छन् भनेर। यस्ता धम्की लगाउनु पर्दैन। र एउटा कुरा ख्याल गर्नुहोला, झिङ्गाको शराबले डिङ्गा मर्दैन। रविजी तपाईँ अगाडि बढ्नुहोस्, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, बार्किङ डग सेल्डम बाइट्स, भुक्ने कुकुरले टोक्दैन। तपाईँ यदि सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा, देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढ्नुहुन्छ भने कसैलाई नछोड्नुहोस्। बहालवाला मन्त्री कोही संलग्न छ भने पनि हातमा हतकडी लगाउनुहोस्, इभन आफ्नै कमजोरी छ भने पनि हात ठडाउनुहोस्। तपाईँ गृहमन्त्रीज्यू, तपाईँलाई हामी फुल पावर दिन्छौँ, म भेट्दै पनि छु। हुन त तपाईँहरूलाई एउटा आश्चर्य लाग्ला, रविजी जतिखेर तपाईँ थुनिरहनु भएको थियो चितवनमा, त्यतिखेर आवाज बुलन्द गर्दै तपाईँको रिहाईको निम्ति म गएको थिएँ।
तपाईँ जानुभएको थियो चितवनमा, हो नि।
तपाईँ त मेरो रगतको नाताभित्रको मान्छे पनि हो। म जाँदैछु, खादा लगाउँदैछु, वाह क्या बात रविजी, तपाईँ अगाडि बढ्नुहोस्। जोस जागर युवा तेजपन तरारपन अहिले तपाईँमा आएको छ, सलाम छ।
सबैभन्दा अहिले शक्तिशाली रूपमा चाहिँ उहाँ चाहिँ उदयमान भइसक्नु भएको छ, गरिरहनु भएको छ। पछिल्लो समयमा उहाँले चाहिँ अर्को एकजना चाहिँ माछालाई समाउने चाहिँ कोसिस गर्दै हुनुहुन्छ। दुर्गा प्रसाईको विषयमा चाहिँ गाईगुई सुनेको छ, उहाँको चाहिँ बडीगार्डलाई समातेर केरकार गरेको छ, त्यहीलाई चाहिँ आधार बनाएर वा त्यसबाट चाहिँ अरू अनुसन्धान गरेर दुर्गा प्रसाईलाई पनि चाहिँ ठिक लाउने चाहिँ कुरो चाहिँ बजारमा हल्ला छ। यसको विषयमा तपाईँ के छ धारणा?
होइन, अब गृहमन्त्रीजीको निकट मान्छेले मलाई के भन्यो भने, गृहमन्त्री रबि लामिछानेज्यू त मेरो नजिकको नातेदार पनि हुनुहुन्छ, यो कुरा तपाईँलाई थाहा छ। पर्सि गएर भेट्दै पनि छु म गृहमन्त्रीज्यूलाई, हाम्रो अच्छा खासा व्यक्तिगत रिलेसन पनि छ, त्यसमा कुनै घुन पुतली लागेको छैन। अब माननीय गृहमन्त्री रबि लामिछानेज्यूको निकटवर्ती एकजना मान्छेले चाहिँ उहाँलाई माछा होइन पानी साप भन्नुहुन्थ्यो। पानी साप कस्तो हुन्छ भने डसे पनि अलिकति ऐया आथा हुन्छ, केही पनि विष लाग्दैन। दुर्गा प्रसाईको बडीगार्ड भनाउँदोले हतियार लिएर, अवैध हतियार लिएर हिँड्न पाउँछ, राज्यमा यो अधिकार छ। माननीय गृहमन्त्रीज्यू, त्यो विषयमा तपाईँले खुट्टा नकमाइकन अनुसन्धान गर्नुहोस्। दुर्गा प्रसाईले यो देशको कानुन हातमा लिएर I am the state अर्थात् रुईको फुई निकालिरहेका छन् र यो किमार्थ सही छैन। हिजो रबि लामिछानेज्यू, अहिलेको माननीय गृहमन्त्रीज्यूलाई उनले भनेको होइन प्रेम बानिया मार्फत मेरो 6 लाख रुपियाँ खायो भनेर, त्यो विषयको पनि अनुसन्धान हुनुपर्छ। दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। वाहियात किसिमको आरोप लगाउन उहाँलाई कसले सिकायो? जबकि दुर्गा प्रसाई भनेको सुक्को झरल त कान्छा बाउ मरल, उनको खल्तीबाट पैसै झर्दैन, त्यस्तो मान्छेले सदाचारको कुरा गरेर हुन्छ। माननीय गृहमन्त्रीज्यू, म तपाईँलाई पर्सि भेट्न आउँदा केही क्लुहरू पनि दिनेवाला छु र यति कुरो भन्न चाहन्छु कि दुर्गा प्रसाईले राज्यको कानुन आफ्नो हातमा लिन्छन्, अनियमित काम गर्छन् भने उनलाई बेलगाम छोड्न सकिँदैन, उनलाई नियन्त्रण गर्नुपर्छ। र रबि लामिछानेज्यूले रुसी महामहिम राष्ट्रपति भ्लादिमिर पुटिनसँग पनि सिकुन्, म यो कुरा भन्न चाहन्छु र यही कुरा हो।
अब उहाँले चाहिँ अब यस्तो चाहिँ काम गर्दै हुनुहुन्छ कि जनताले चाहिँ उहाँलाई प्रशंसाको चाहिँ वर्षा गरिरहेका छन्, उहाँलाई एकदम प्रशंसा गरिरहेका छन्। अरू कुनै पनि गृहमन्त्रीले गर्न नसक्ने काम चाहिँ उहाँले गरेर देखाउनु भएको छ। अझै उहाँ चाहिँ जनताको चाहिँ प्रिय हुँदैछ, लोकप्रिय हुँदै हुनुहुन्छ होइन। एउटा चाहिँ राष्ट्रले खोजेको नेता चाहिँ यस्तो हुनुपर्छ, यस्तो गृहमन्त्री हुनुपर्छ भनेर चाहिँ सामाजिक सञ्जालमा उहाँको चाहिँ एकदमै प्रशंसा गरिएको छ। यसमा के छ तपाईँको धारणा?
अब यस्तो छ, रविजीका विरोधीहरूको मुखलाई बुझो लगाउने हो भने उहाँले अझ 3-4वटा काम गर्नुपर्छ। जति पनि सहकारी ठगहरू छन्, जीवी राईबाट सुरुवात गरेर सबको हातमा हतकडी लगाइदिनुपर्छ।
के के छ? हजुर
ठगहरू चाहे जोसुकै हुन्, जतिसुकै फित्तावाल दर्जावाल किन नहोस्।
हजुर,
अब म सुन्दैछु रविजीको बारेमा, अब जेठतिर उहाँको राजधानी केस सम्बन्धी फाइल अदालतमा खोल्दैछ, त्यसबाट उहाँलाई असुरक्षा गर्ने भन्ने कुरा छ के अरे।
फैसला आउँदैछ। हजुर,
नेपाली काङ्ग्रेस गगन थापाहरू हिजो यो देश बेचिँदै गर्दा, कालापानी लिपुलेख लिम्पियाद्वारा भारतले कब्जा गर्दा, राष्ट्रघाती सन्धि सम्झौता हुँदा, एसपीपी एमसिसी जस्ता सम्झौताहरू अघि बढिरहँदाखेरि त्यसको मतियार हुनुभयो। कहिल्यै संसद अवरुद्ध गर्नुभयो? महँगी, भ्रष्टाचार, विकृति, विसङ्गति, बेरोजगारी विरुद्ध उहाँहरूले कहिले आवाज उठाउनुभयो? कहिले संसद अवरुद्ध गर्नुभयो? गृहमन्त्रीको राजीनामा योभन्दा लाजको पसारो केही हुनै सक्दैन, किनभने योभन्दा अगाडि डेपुटी प्राइम मिनिस्टर र होम मिनिस्टर रविजी बनिरहँदा उहाँहरू के तातो पिँडालु खेलाएर बसिरहनु भएको थियो, मारुनी नाच नाचिरहनु भएको थियो।
र नैतिकताको कुरो नेपाली काङ्ग्रेसले गर्नु भनेको एउटा नगरवधुले पतिव्रता नारीको कथा हाल्नुभन्दा सिवाय केही पनि होइन। त्यसैले म भन्न चाहन्छु, रवि लामिछानेजी बेलगाम घोडा भएर दौडिरहेका यस प्रकारका धन्दा सेठहरू, गल्लावालहरू, तस्करहरू, माफियाहरू, अपराधीहरूको हातमा हत्कडी लगाउनुहोस्। र अर्को म के सुन्दैछु भने जीवी राईलाई यो हुन त अब यहाँभित्र कन्ट्राडिक्सन छ, प्रचण्डले खेल्नुहुन्छ, सामान्य प्रधानमन्त्रीज्यूले आफ्नै तरिकाले नेपाल ल्याएर अनि रवि लामिछानेजी विरुद्ध उहाँले बयान दिएपछि उहाँको पोलिटिकल करियर सकिन्छ भनेर पनि नेपाली काङ्ग्रेसका कतिपय मान्छेहरू अहिले स्याम्पेनका बोतलहरू फोडिरहेका छन् र यिनीहरूले अहिले चिकन चिल्लीमा रमाइरहेको अवस्था छ। तर यिनीहरूको झुटो खुसीको आयु त्यति लामो छैन। र यति कुरा ख्याल गर्नुहोला, विश्व प्रसिद्ध दार्शनिक बर्ट्रेन्ड रसेलले भने जस्तो सत्य यति बलशाली हुन्छ कि असत्यका हजार घनहरूले हाने पनि सत्य डगमगाउँदैन, झुटो टिक्दैन, सत्य डग्दैन भनेर हाम्रो गाउँघरमा एउटा भनाइ नै छ। त्यस कारणले गर्दाखेरि अहिले रवि लामिछानेज्यूलाई कमजोर बनाउनु हुँदैन, उहाँलाई अगाडि बढाउनुपर्छ। र सम्माननीय पूर्व प्रधानमन्त्री सद्य अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले पनि फुल फ्लेजमा सपोर्ट गरिरहनु भएको छ। र पुष्पकमल दाहाल प्रचण्डज्यू, हुन त तपाईँहरूले मुद्दा कमजोर बनाउनुहुन्छ कि के गर्नुहुन्छ। अब सिआइबीमा पनि राम्रो अफिसर जानुभयो श्याम गेवालीजी, हिजो नक्कली भुटानी प्रकरणलाई रौँ चिरा केलाएर दुधको दुध पानीको पानी छुट्याउन लाग्दाखेरि उहाँलाई त्यहाँबाट सरुवा गरियो। आज सिआइबीमा उहाँ पुग्नु भनेको सेन्ट्रल इन्भेस्टिगेसन ब्युरो अफ पुलिसको चिफको रूपमा श्याम गेवालीजीको इन्ट्री हुनु भने वाह क्या बात। उहाँ आइजी हुन लायक व्यक्तित्व पनि हो, तर अहिले त्यहाँ हुनुहुन्छ। उहाँको अनुसन्धान राम्रो छ, काबिल छ, दक्ष हुनुहुन्छ र नेपाल प्रहरीले पनि अच्छा खासा नतिजा दिने बेला हो, दिन्छ, म आशावादी छु।
विशेष गरेर रवि लामिछाने विशेष गृहमन्त्रीज्यूले चाहिँ एयरपोर्टमा जुन चाहिँ 70 वर्ष 16 वर्ष चाहिँ डेरा जमाएर बसेका चाहिँ अफिसरहरूलाई, पुलिसहरूलाई चाहिँ उहाँले सरुवा गरिदिनु भयो। यसमा तपाईँ के छ, यसमा के छ गहिरो कुरा?
होइन, पुण्य गौतमले असल कुरा, राम्रो कुराको मुक्त कण्ठले तारिफ गर्न कहिले पनि कन्जुसाइ गरेन।
हजुर,
मेरो ट्र्याक रेकर्ड एन्ड हिस्ट्री हेर्नुहुन्छ भने विकृति विसङ्गतिप्रति म निर्मम छु र असल कुरा हो, म प्रष्ट कुरो भनिदिन्छु।
प्रश्न तपाईँ धारणा राख्नुहुन्छ।
गगन थापाजीलाई त म ओपन च्यालेन्ज गर्छु। यसपछि म एयरपोर्टको मामिलामा आउँला। तपाईँ बाल बाल सांसदको रूपमा यसपालि त निर्वाचित हुनुभयो, तर 84 वा त्योभन्दा अगाडि मध्यावधि भएछ भने गगन थापाजी म तपाईँलाई ओपन च्यालेन्ज गर्छु। म तपाईँसँग भिड्न आएर तपाईँलाई कम्तीमा 10,000 मतले म परास्त गर्नेछु। रवि लामिछानेजीसँग भिड्ने त उहाँको हिम्मत छैन। योभन्दा अगाडि पनि रविजीले त माया गरेर दया गरेर त्यहाँ घन्टीको उम्मेदवार खडा नगरेर न उहाँले जित्नुभयो। नेपाली काङ्ग्रेसको पनि एकदम भला के अरे नेकपा एमालेको पनि अति भलाद्मी उम्मेदवार डाक्टर राजन भट्टराई हुनुहुन्थ्यो। म त अलिकति टिट फर ट्याट टाइपको मान्छे हो, त्यस कारणले गर्दाखेरि त्यो क्षेत्रमा आएर अब तपाईँलाई कति जनताले जिताउने, अब तपाईँलाई हराउने छन्। त्यो तपाईँले राष्ट्रघाती सन्धि सम्झौताको जो अनुमोदन गराउनु भएको छ त्यो सबै कुरा च्याचुत गर्नुपर्छ भन्ने मान्यता मैले राखेको छु। जहाँसम्म गगन थापाको चुरीफुरी भनेको निभ्न लागेको बत्ती जस्तै धिपिक्क हो। उहाँ उमेरभन्दा बढी बुढो भइसक्नु भएको छ, उहाँको चिन्तन पनि बुढो भएको छ, यद्यपि हामी एउटै उमेरका हौँ। र अर्को कुरा तपाईँले के ख्याल गर्नुहोस् भने मित्र, एयरपोर्टमा जुन जालो छ, जुन सञ्जाल छ, त्यसलाई त्यो नेटवर्क तोड्नै पर्थ्यो। माफिया, तस्कर, अपराधी, भ्रष्टाचारी, कालो बजारीहरूको नेटवर्कलाई, जालोलाई च्याचुत पार्नु अहिलेको आवश्यकता हो। त्यसमा हर कोही अगाडि बढ्छ भने हाम्रो हमेसा साथ रहन्छ।
त्यो चाहिँ रविले चाहिँ गरेर देखाउनु भयो।
त्यो गरेर देखाउनु भयो, उहाँलाई धन्यवाद दिन्छु म त्यस बापत।
यो पछि
र अझै गर्न बाँकी छ है, अहिले त सुरुवात हो।
ओहो,
मर्निङ सोच डे अहिले राम्रो सिम्टम आएको छ। यहाँ रविजीका खुट्टा तान्छन्, रविजीलाई पतन गराउँछन्, उहाँको माथि भौतिक रूपमा पनि खतरा हुन सक्छ भविष्यमा। उहाँलाई पेलपाल झेलपाल ठेलठाल गर्छन्, घेराबन्दी गर्छन्, संसदमा ढिम्किन नदिने गरी घेराबन्दी गरेका छन्। तर उहाँ चक्रव्यूहभित्रको अभिमन्यु बन्नुहुन्न, उहाँ महाभारत युद्ध मैदानको अर्जुन जस्तो बन्नुहुन्छ। सारथीको रूपमा श्रीकृष्णजीको भूमिकामा सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यू हुँदासम्म उहाँले चिन्ता गर्नु पर्दैन।
विशेष गरेर चाहिँ उहाँले चाहिँ एउटा चाहिँ भिडियो उहाँको भाइरल भएछ, त्यो चाहिँ भन्नुभएको छ मैले चाहिँ यदि संसद भवनमा उभिएर चाहिँ काङ्ग्रेसलाई ट्युसन पढाउन मन छ भनेर भन्नुभएको छ। यो अर्थ चाहिँ उहाँले के काङ्ग्रेसलाई के पढाउन चाहिरहनु भएको छ?
अब कोचिङ त मैले पनि दिएको छ। काङ्ग्रेस भने कस्तो भने या अन्यथा भने जस्तो हुन्छ, 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रामा राख्यो बाङ्गाको बाङ्गै भने जस्तो।
हजुर,
तपाईँले जति उपदेश दिनुहोस्, जति अर्थ दिनुहोस्, जति बोल्नुहोस्, जति कराउनुहोस्, त्यसको केही अर्थ छैन। काङ्ग्रेस आफ्नो सुर र ताल छोड्दैन। उसलाई जिन्दगीमा खाऊ पिउ मोज गर दुनियाँ रङ्गिन्छ भोज गर वाला नवउदारवादी सिद्धान्त अपनाउँदैमा फुर्सद छैन। त्यस कारणले गर्दाखेरि ट्युसन दिँदै गर्नुहोस्, कोचिङ दिँदै गर्नुहोस्, सदाचारको इन्जेक्सन पनि दिँदै गर्नुहोस्, सिस्नुले पनि झ्यामझ्याम हान्दै गर्नुहोस्, अलिकति बुद्धि फेर राखी, अलिकति चेत राखी भन्ने आशा चाहिँ गरौँ, हेरौँ। र रविजीको यो कुरालाई पनि मैले स्तुत्य ठानेर वाह क्या बात स्याबास भने।
अन्तिममा के भन्नुहुन्छ हजुर?
अन्तिममा रविजी, जहिले पनि भगवान्भन्दा शक्तिशाली कोही पनि छैन। हामी सबै भगवान्का शिष्य हौँ, सन्तान हौँ र हामीले भगवान्लाई साक्षी राखेर, देवदेवतालाई भाकेर, कुल पुर्खा पितृलाई हामीले श्रद्धापूर्वक सम्झिएर काम गरौँ। नेपाल आमालाई छातीमा राखौँ, शिरमा राखौँ र यस प्रकारले गरिकन एक रुपियाँ घुस नखाइकन zero tolerance against crime and करप्सनको नीतिअनुसार अगाडि बढौँ। मैले त भनेको छु, म सांसदको रूपमा, मन्त्रीको रूपमा, चाहे प्रधानमन्त्रीको रूपमा, जुन पदमा रहे पनि म 100% तलब भत्ता राज्यलाई दान गर्नेछु, गरिबलाई दान गर्नेछु भनेर मैले भनेकै छु। र रविजीलाई पनि सत् चरित्रसहित अगाडि बढ्नमा दुनियाँको कुनै तागतले छेक्न सक्दैन। बाँकी अदालती कुरामा हामी टाङ अडाउँदैनौँ। तपाईँको विषयमा, जो कोहीको विषयमा पनि छानबिन होस्, दुधको दुध पानीको पानी छुट्टियोस्, विदाउट एनी प्रेजुडियस। हाम्रो अदालत भनेको न्यायको मन्दिर हो, त्यसले न्याय सम्पादन गर्छ भन्ने कुरोमा म ढुक्क छु। किनभने रबि लामिछाने, बालेन शाह, हर्क साम्पाङ जस्तो, गोपी हमालज्यू जस्तो व्यक्तित्व अहिले समाजलाई आवश्यकता छ। हामी उहाँलाई अगाडि बढ्नको निम्ति प्रेरित गर्छौँ। Thank you.
हस्, धेरै धन्यवाद।